ठिकै छ, तर डबिङ र एनिमेसन चाहिँ खतमै छ।
दामी।
ठाउँमा चाहिँ साउन्ड पनि चिप्लिएको छ।
नमस्ते दर्शकवृन्द, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी कुरा गर्दैछौँ चलचित्र क्याप्टेनको बारेमा। चलचित्र क्याप्टेन आजबाट देशभर एकसाथ लागेको छ। यो सँगै अर्को चलचित्र ब्रेकअप पनि लागेको छ। तर यी दुवै चलचित्रले सोचेको जस्तो व्यापार गर्न सकेका छैनन्। चलचित्र क्याप्टेनले ओपनिङ सोको 35% अकुपेन्सी पाएको छ भने ब्रेकअपले 20%। क्याप्टेनको गीत र ट्रेलरको जति हाइप थियो यो सोचेको जस्तो व्यापार गर्न सकेको छैन। हामी राजधानीको कुमारी हलमा हल रिपोर्ट खिच्न जाँदा चलचित्र क्याप्टेनको न्यून दर्शक देखिएको छ र अधिकांशले चलचित्र राम्रो बनेको छ भनेका छन् र चलचित्रमा डबिङ र भिएफएक्सको ठुलो त्रुटि रहेको कुरा पनि दर्शकले जानकारी दिएका छन्। सुन्नुहोस् दर्शकको बोली जस्ताको तस्तै।
कुन पक्ष राम्रो लाग्यो क्याप्टेन?
फुटबल फ्यान।
क्याप्टेन कस्तो लाग्यो?
एकदम राम्रो।
एकदमै राम्रो।
के पक्ष राम्रो लाग्यो तपाईँलाई?
स्पोर्टलाई प्रायोरिटी दिएको राम्रो छ होइन, फुटबललाई, त्यही भएर।
अनि नराम्रो केही कमेन्ट?
नराम्रो केही छैन, अहिलेसम्मकै बेस्ट लाग्यो होइन, राम्रो छ, राम्रो छ।
क्याप्टेन कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। हजुर।
के पक्ष राम्रो लाग्यो तपाईँलाई?
मलाई जुन त्यो नेपाललाई चाहिँ अब पहिला जस्तो इन्डियाले जस्तो नाकाबन्दी जस्तो त्यो अलि हेपेको थियो नि, त्यसलाई चाहिँ राम्ररी दृश्य देखाएको छ। अनि अनमोल केसीको चाहिँ यो फिल्म चाहिँ अरू पुरानो फिल्मभन्दा एकदम डिफ्रेन्ट लुक्समा छ, जस मलाई यो चाहिँ एकदम राम्रो लाग्यो। हवस्, धन्यवाद।
क्याप्टेन
दामी छ, अनमोल केसी चाहिँ ह्यान्डसम छ।
क्याप्टेन कस्तो लाग्यो?
राम्रो छ।
क्याप्टेन राम्रो क्याप्टेनको कुन पक्ष राम्रो लाग्यो?
राम्रो। राम्रो।
एकदम सबै राम्रो छ।
क्याप्टेन कस्तो लाग्यो?
ए राम्रो छ एकदम।
के पक्ष राम्रो लाग्यो?
सबै पक्ष।
क्याप्टेन कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। राम्रो छ।
राम्रो छ।
हजुर।
क्याप्टेन हेर्नु?
हेरिसकेँ, ठिकै छ।
क्याप्टेन?
हजुर, फिल्म त ठिकै छ, तर डबिङ र एनिमेसन चाहिँ खतमै छ।
क्याप्टेन कस्तो लाग्यो?
राम्रो छ।
क्याप्टेन?
एकदम ठिक छ।
क्याप्टेन कस्तो लाग्यो?
ठिकै छ, राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
क्याप्टेन?
दामी।
एउटा प्याट्रियोटिजम मलाई चाहिँ त्यही लाग्यो, एउटा देशभक्ति देखाउनु खोजेको छ यो मुभीबाट। कति चाहिँ भिएफएक्स पार्टमा चाहिँ अलिकति गल्ती कमजोरीहरू छ, अनि साउन्डमा पनि अलिकति एक दुईवटा ठाउँमा चाहिँ साउन्ड पनि चिप्लिएको छ। जस मुभी ओभरअल चाहिँ राम्रो छ। दिवाकर दाईलाई चाहिँ thank you so much, यति राम्रो मुभी बनाइदिनु भएकोमा। एकचोटि हलमा पुगेर चाहिँ हेरिदिनु होला। यो धेरै लामो समयपछि एउटा राम्रो मुभी बनेको छ।
के पक्ष चाहिँ नराम्रो देख्नुभयो चलचित्रमा?
साउन्डको अलिकति साउन्ड एक दुई ठाउँमा चाहिँ चिप्लिएको छ। साउन्ड चाहिँ जुन एउटा रेकर्डिङ अब साउन्ड डिजाइनरलाई चाहिँ भन्ने कुरा यो चाहिँ जस एक दुई ठाउँमा चाहिँ साउन्ड चिप्लिएको छ। मुभी चाहिँ ओभरअल राम्रो छ।